मोर्चाका संस्थापक अध्यक्ष बिमल गुरुङज्यूको आजदेखि 3 दिवसीय कालिम्पोङ भ्रमण भइरहेको छ। यहाँहरूलाई विदित होस्, उहाँ आज कालिम्पोङ आइपुग्नुहुनेछ अनि भोलि हाम्रो विशेष गरेर रेलीपारी 41 नम्बर समष्टिमा एउटा विशेष कार्यक्रम रहेको छ, जहाँ अध्यक्षको भ्रमण अनि त्यहाँका कार्यकर्ताहरूलाई, त्यहाँका जनसाधारणलाई सम्बोधन गर्ने कार्यक्रम पार्टी अध्यक्षको रहेको छ। र 41 नम्बर समष्टिबाट त्यहाँका समर्थकहरूले, त्यहाँका पार्टी कार्यकर्ताहरूले, त्यहाँका समष्टि कमिटीले अनि त्यहाँका जनसाधारणबाट जुन प्रकारको एउटा उत्साहजनक उहाँहरूले आमन्त्रण गर्नुभएको छ, त्यो आमन्त्रणलाई स्वीकार गरेर पार्टी अध्यक्ष भोलि यहाँबाट रेलीपारी 41 नम्बर समष्टिको भ्रमणमा जानुहुन्छ। अनि त्यहाँ विशेष गरेर ठूलो एउटा जोइनिङको कार्यक्रम पनि छ। त्यहाँ उहाँलाई समर्थन गर्ने एउटा ठूलो समूहले समर्थन गर्न लागेको छ। अनि यसको साथसाथै त्यसपछि उहाँको चारखोलमा एउटा सानो कार्यक्रम छ। चारखोलको कार्यक्रम पश्चात पार्टी अध्यक्षले त्यहाँका विभिन्न सङ्घ संस्था, विभिन्न सङ्गठनहरू, विभिन्न भातृ सङ्गठनका प्रतिनिधिहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ भने 14 तारिक उहाँ फेरि फर्केर यहाँ आउनुहुनेछ र कालिम्पोङमा पनि धेरै सङ्घ संस्थानका प्रतिनिधिहरू लगायत पार्टीका भातृ सङ्गठनका प्रतिनिधिहरूले भेट्ने कार्यक्रम छ। अनि धेरै संख्यामा यसचोटि पार्टीमा प्रवेश गर्ने, विभिन्न पार्टी त्यागेर पार्टीमा प्रवेश गर्ने कार्यक्रम उहाँहरूले इच्छा जाहेर गर्नुभएको कारण पार्टी अध्यक्षको बाहुलीबाट स्वागत जनाउने कार्यक्रम छ। यो क्रम 13 तारिक पनि जारी रहन्छ, 14 तारिक पनि जारी रहन्छ अनि 15 तारिक पेदोङमा 40 नम्बर समष्टि स्थित पेदोङमा पार्टी अध्यक्षको कार्यक्रम रहेको छ। र यसरी 3 दिवसीय भ्रमणमा पार्टी अध्यक्ष कालिम्पोङ आइरहनु भएको छ। र यहाँहरूलाई विदित होस्, गोर्खा जनमुक्ति मोर्चा अहिले जुन चर्चामा छ अनि पार्टीले जुन प्रकारको समर्थन प्राप्त गरिरहेको छ, चारै दिशाबाट, चारैतिरबाट, जीटीए क्षेत्रका 45 वटै समष्टिबाट जुन प्रकारको समर्थनको क्रम बढेर गइरहेको छ र पहाडको एउटा राजनैतिक इतिहासमा अहिले घरि बिमल गुरुङलाई जुन प्रकारको समर्थन र सहयोग प्राप्त भएको छ, यसले गर्दा चाँडै नै भोलि एउटा राम्रो दिन, राम्रो सुरुवात र एउटा सुन्दर बिहानीको प्रतीक्षा हामी गरिरहेका छौँ। सम्पूर्ण जनतालाई एउटा उत्साहपूर्वक अध्यक्षलाई स्वागत अभिवादन जनाइदिने अनि यो कार्यक्रमहरूमा, 3 दिवसीय कार्यक्रमहरूमा कालिम्पोङका नागरिक समाजका प्रतिनिधिहरू, कालिम्पोङका सङ्घ संस्थानका प्रतिनिधिहरू, तपाईँहरू कोही पनि अध्यक्षसँग भेट गर्न तपाईँहरूले अझै इच्छा राख्नु भएको छ भने हामीसँग तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँहरूले उहाँलाई भेट्न सक्नुहुनेछ। 3 दिनसम्म उहाँ याका रिसोर्टमा, यही रिसोर्टमा उहाँ बस्नुहुनेछ। एक दिन चाहिँ उहाँको रेलीपारीको कार्यक्रम छ, बाँकी उहाँ यहीँ बस्नुहुनेछ र उहाँको कार्यक्रममा तपाईँहरूले भेटघाट गर्ने, तपाईँहरूको जुन प्रकारको तपाईँहरू सुझाव मार्गदर्शनको निम्ति तपाईँहरूले कुनै पनि प्रकारको कार्यक्रम राख्नु भएको छ भने त्यो कार्यक्रममा तपाईँहरू सरिक बन्नुहुनेछ। र यसचोटि अध्यक्षको भ्रमण अवधि 300 भन्दा ज्यादा समर्थकहरू विभिन्न पार्टी त्यागेर पार्टी अध्यक्षलाई समर्थन गर्ने कार्यक्रम रहेको छ। अहिले हामी समष्टि स्पष्ट रूपमा कुन कुन समष्टिबाट आउने कुरा स्पष्ट राख्दैनौँ, त्यो तपाईँहरूले केही दिनभित्रमा नै, यो 3 दिनभित्रमा नै तपाईँहरूले जानकारी पाउनुहुनेछ। र जुन प्रकारको समर्थन र सहयोग विभिन्न समष्टिबाट प्राप्त भइरहेको छ र यो क्रमलाई अघि बढाउँदै पार्टीले जुन प्रकारको एउटा उचाइ प्राप्त गरिरहेको छ र निकट भविष्यमा गोर्खाहरूको हक हित र सुरक्षाको निम्ति बिमल गुरुङज्यूकै नेतृत्वमा भोलि एउटा सुन्दर बिहानी तयारी हुनेछ र एउटा राम्रो दिशातर्फ, पहाडलाई शैक्षिक दिशातर्फ, सामाजिक दिशातर्फ, विकासको मार्गतर्फ अग्रसर गराउनको साथसाथै गोर्खा जातिको हक हित र सुरक्षाको निम्ति विश्वभरि छरिएर बसेका गोर्खाहरू, भारतबाट विभिन्न प्रान्तबाट दार्जिलिङतर्फ फर्केर हेरिरहेका गोर्खाहरूले एउटा अभिभावक आज दार्जिलिङमा पाएका छन्, जुन अभिभावक धेरै लामो समयसम्म बाहिर बसेर अहिले आउनुभएको छ, फर्किनु भएको छ र उहाँको मार्गदर्शनमा जुन प्रकारको भेटघाट भइरहेको छ अनि राजनीतिक स्तरमा पनि जुन चर्चा चुलिएको छ, चर्चा भइरहेको छ, यो निश्चय नै एक दिन एउटा राम्रो दिन आउनेछ भन्ने कुरामा हामी आशावादी छौँ अनि जनतालाई त्यही कुरा भरोसा पनि दिलाउन चाहन्छौँ।